हेलो गाइज, नमस्ते। स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। र म आज फेरि नयाँ रेसिपी लिएर आइसकेको छु र आजको रेसिपी चाहिँ रहेको छ चिकन मोमोको रेसिपी। र मोमो चाहिँ मैले तीन थरीको बनाएको छु। एउटा चाहिँ रेगुलर मोमो भइहाल्यो र अर्को दुईटा कलर एड गरेको छु, एउटा चाहिँ ग्रिन र अर्को रहेको छ पिङ्क। ग्रिन चाहिँ मैले साग, रायोको सागलाई मिक्सर ग्राइन्ड गरेर चाहिँ त्यसको प्युरीबाट चाहिँ मैले कलर एड बनाएको छु भने पिङ्क चाहिँ मैले चुकन्दरबाट चाहिँ त्यसलाई ग्राइन्ड गरेर त्यसरी नै जुन रायोको प्युरी बनाएको जसरी नै यसरी नै एड गरेको छु। र मैले मजाले बन्दा र प्याजलाई चाहिँ ग्राइन्ड गरेँ। ग्राइन्ड गरिसकेपछि म थोरै नुन एड गरिदिन्छु। नुन एड गर्यो भने चाहिँ यसको एउटा पानी निक्लिन्छ क्या। तपाईँले चाहिँ नुन एड नगरिकन त्यो पानी ननिकालिकन चाहिँ तपाईँले एकचोटि डाइरेक्ट किमा बनाउनु भयो भने पछि एकछिनपछि चाहिँ एकदमै धेरै पानी निक्लिन्छ। त्यो पानी निक्लेको कारणले चाहिँ किमा बिग्रिने, अलिकति म्यासी हुने, त्यही भएको भएर चाहिँ म पहिला सुरुमा चाहिँ त्यसलाई एकछिन रेस्टमा राखेर निचोरेर मात्रै किमा बनाउँछु। र यहाँ चाहिँ मेरो हस्बेन्ड, मेरो सासु मम्मी र भान्जाहरू चाहिँ बसेर मकैहरू खाइरहनु भएको थियो। म यता चाहिँ किमा बनाउँदैछु। अनि किमाको लागि चाहिँ मैले 1 किलो चिकन किमा लिएको छु होइन। अनि त्यसमा चाहिँ मैले भेजिटेबलहरू चाहिँ बन्दा, प्याज भइहाल्यो र हरियो प्याज पनि धेरै एड गरेको छु र धनियाँ पनि। मोमो बनाउँदाखेरि चाहिँ अदुवा र लसुनको पेस्ट चाहिँ अलि बढी हाल्नु होला है। र त्यसै गरी मोमो मसलाहरू एड गर्नुहोस्, स्वाद अनुसार नुन, त्यसपछि बेसार, धुलो खुर्सानी, मिट मसला थोरै, अनि त्यसपछि जिरा र धनियाँको धुलो, अनि त्यसपछि मैले यसमा चाहिँ झाने मेथी, अनि त्यस जिरा राखेर मैले झाने र सबै मिक्स गर्दा गर्दा चाहिँ एउटा अदुवा चाहिँ सिँगै रहेछ क्या होइन। त्यो चाहिँ कसैको भागमा परेको भए चाहिँ खतरा स्वाद हुन्थ्यो होला, तर मैले फालिदिएँ। र यो एकदम हेर्दा नै यति धेरै राम्रो र अनि त्यसपछि त्यो स्मेल पनि यस्तो राम्रो आएको थियो नि है। अनि त्यसपछि मैले म्याजिकले पुरै सबै रेडी गरिदिएँ है। अनि सबैजना बसेर हामी मोमो बनाउन थाल्यौँ। अनि त्यसपछि हाम्रो मोमो रेडी भयो, कलरफुल मोमो। त्यसपछि म प्लेटिङ गर्दैछु सबैजनाको लागि। अनि यहाँ बसेर सबैजना खाँदैछौँ, रमाइलो हुँदैछ। र हामीले चाहिँ अस्ति बनाएको जुनारको वाइन पनि टेस्ट गऱ्यौँ, त्यो पनि एकदमै राम्रो भएको थियो है। अस्ति चाहिँ मैले वाइनको रिभ्यू दिएको थिइनँ, योपालि चाहिँ मैले वाइनको रिभ्यू दिएँ, एकदमै राम्रो थियो। र अनि thank you for watching.